नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई एनटीसी सिमको सिक्युरिटी कोडलाई कसरी चेन्ज गर्ने, नयाँ सिक्युरिटी कोड कसरी ल्याउने यो कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै कि तपाईहरुले पनि आफ्नो एनटीसी सिमको सिक्युरिटी कोड बिर्सिनुभयो, अब तपाईहरु ब्यालेन्स ट्रान्सफर गर्नुहुन्छ, त्यहाँनिर तपाईहरुलाई सिक्युरिटी कोड माग्छ, तर तपाईहरुलाई सिक्युरिटी कोड थाहा छैन भने यो केसमा तपाईहरु कसरी आफ्नो एनटीसी सिमको जुन सिक्युरिटी कोड छ त्यसलाई कसरी रिसेट गर्ने यो कुरा तपाईहरुलाई म यो भिडियोमा एकदमै विस्तारमा बताउन गइरहेको छु। हुन त मैले यो रिलेटेड भिडियो अलरेडी नै धेरै पहिला बनाइसकेको छु, जसमा मैले तपाईहरुलाई एनटीसी सिमबाट एनटीसी मा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने त्यसको एउटा नयाँ तरिका सिकाएको थिएँ र साथै साथीहरू मैले तपाईहरुलाई त्यही भिडियोमा एनटीसी सिमको सिक्युरिटी कोड कसरी चेन्ज गर्ने, नयाँ सिक्युरिटी कोड कसरी ल्याउने त्यो कुरा पनि मैले सिकाएको थिएँ। र त्यो भिडियोमा धेरैजनालाई प्रब्लम भयो, धेरैजनाले राम्रोसँग बुझ्नु भएन कि कसरी एनटीसी सिमको सिक्युरिटी कोड चेन्ज गरिन्छ भनेर। र यो भिडियोमा म तपाईहरुलाई यसकै बारेमा बताउँछु एकदमै विस्तारमा। यदि तपाईहरु एनटीसी बाट एनटीसी मा ब्यालेन्स ट्रान्सफर गर्न सिक्न चाहनुहुन्छ भने तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोको लिंक मैले तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु र यहाँनिर आई बटनमा पनि दिएको छु। तपाईहरुले आई बटनमा क्लिक गरेर नभए तपाईहरुले मेरो भिडियोको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। र आउनुस् हामीहरू आजको यो भिडियोको टपिकतिर लागौँ, एनटीसी सिमको सिक्युरिटी कोडलाई कसरी चेन्ज गर्ने। अब यहाँनिर साथीहरू तपाईहरु के गर्नुहोस् भने यहाँनिर तपाईहरुलाई एउटा मेसेज क्रिएट गर्नुपर्छ। सिम्पली यहाँनिर तपाईहरु न्यू मेसेजमा जानुस् र यहाँनिर तपाईहरु टाइप गर्नुहोस् 1415। अब साथीहरू तपाईहरुलाई यो 1415 मा एउटा मेसेज लेखेर सेन्ड गर्नुपर्छ। सिम्पली साथीहरू तपाईहरु यहाँनिर लेख्नुहोस् एस कोड, जस्तै कि यहाँनिर तपाईहरु क्यापिटल अक्षरमा एस लेख्नुहोस्, त्यसपछि सी लेख्नुहोस्, त्यसपछि ओ लेख्नुहोस्, त्यसपछि डी लेख्नुहोस्, त्यसपछि ई लेख्नुहोस्। एस कोड लेखेर साथीहरू तपाईहरुले आफ्नो एनटीसी सिमबाट यहाँनिर सेन्ड गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई 1415बाट एउटा रिप्लाई आउँछ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मलाई 1415बाट रिप्लाई आइसकेको छ र यहाँनिर मेरो यो पासवर्ड यहाँनिर यसले चेन्ज गरेर रिसेट गरेर पठाइदिएको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो यो पिनलाई हाइड गरिदिएको छु। यसरी नै साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो एनटीसी सिमको एस कोडलाई, सिक्युरिटी कोडलाई सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ र सजिलैसँग तपाईहरुले यो कोडलाई ब्यालेन्स ट्रान्सफर गर्ने बेलामा पनि युज गर्न सक्नुहुन्छ अथवा एनटीसी को अरू जुन फिचरहरू छ त्यो फिचरहरूलाई तपाईहरुले यो कोडको सहायताले युज पनि गर्न सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक। अवश्य पनि आजको यो भिडियो तपाईहरुको लागि धेरै काम लाग्ने भएको होला। यदि यो भिडियो तपाईहरुको लागि धेरै काम लाग्ने भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो धेरै नै युजफुल हुन सक्छ। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।